Otish.com. Learn anywhere, anytime.
Hello, नमस्कार सबैजना विद्यार्थीहरूलाई। सबैजना विद्यार्थीहरूलाई म आजको यस क्लासमा स्वागत गर्न चाहन्छु। ओके, सो अब स्टुडेन्ट्सहरू लगभग आइसक्नु भएको छ र अब हामी चाहिँ आजको क्लास स्टार्ट गरिहालौँ है त। आजको क्लास 1 घन्टाको क्लास हुनेछ र अहिलेबाट हामी चाहिँ 8 बजेसम्म निरन्तर रूपमा अध्ययन गर्नेछौँ। Alright, okay, so now let's start our class. अब हामी चाहिँ आजको क्लास पढ्नतर्फ अगाडि बढौँ है त। सो सबैजना विद्यार्थीहरू लगभग धेरैजना विद्यार्थीहरू आउने क्रम अझै पनि जारी छ। हामी आज फेसबुक मार्फत पनि लाइभ गरिरहेका छौँ र आज र भोलि 2 दिनको हाम्रो डेमो क्लास रहनेछ र आजको क्लासमा म तपाईहरुलाई चाहिँ यो इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धीको सम्पूर्ण कुराहरू बताउनेछु, ठिक छ। र आज तपाईहरुको केही क्वेसनहरूको चाहिँ आन्सरहरू पनि दिनेछौँ र यो कोर्स रिगार्डिङ सबै कुराहरू आज एक्सप्लेन गर्ने प्रयास गर्नेछौँ। हामीलाई धेरैजना विद्यार्थीहरू फेसबुकबाट पनि हेरिराख्नु भएको छ र हामी विभिन्न सोसल मिडियामा चाहिँ लाइभ छौँ र थुप्रैजना विद्यार्थीहरू चाहिँ हामीलाई हेरिराख्नु भएको छ र धेरैजना हामीसँग जुम लिङ्कमा पनि जोडिनु भएको छ र हाम्रो यो क्लासमा पनि जोडिनु भएको छ। कृपया ती विद्यार्थीहरू जो क्लासमा यहीँ हुनुहुन्छ, म तपाईहरुको एकैछिन च्याट पढ्ने प्रयास गर्छु र अलिकति एक्टिभ पनि हुने र अनि त्यस पछाडि हामी अफिसियली क्लास स्टार्ट गरौँला। प्लिज सबैजना विद्यार्थीहरूले आफू कुन ठाउँबाट आउनुभएको हो कृपया कमेन्ट गरेर लेखिदिनुहोस् त। आफू कुन ठाउँबाट आउनुभएको हो कृपया लेख्नुहोला। मैले हेलो लेखेर पठाउँदैछु र तपाईहरूले पनि यसै गरी सबैलाई त्यहाँ एभ्री वान भनिएको हुन्छ, त्यो एभ्री वान भन्ने उसलाई चाहिँ क्लिक गरेर तपाईहरूले चाहिँ यसलाई सबैजना विद्यार्थीहरूले चाहिँ आफू कुन ठाउँबाट आउनुभएको हो आफ्नो ठाउँको नाम चाहिँ कृपया लेखेर पठाइदिनुहुन्छ। ल, सबैजना विद्यार्थी एक्टिभ हुने। ल, अरू सबैजना विद्यार्थीहरू फेरि पनि एक्टिभ भइराख्ने राखिनु भएको छ। Sir, online academy has invited you to course class, raised hand भन्नुभएको छ, ह्यान्ड रेज गर्नुभएको छ। धेरैजना विद्यार्थीहरूलाई सुरुमा अलिक गाह्रो पनि हुन्छ होला कसरी के गर्ने भनेर। खै ठिक छ। सो तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने च्याटमा गएर चाहिँ आफू कुन ठाउँबाट आउनुभएको हो कृपया लेखिदिनु होला। टु पार्टिसिपेन्ट रेज्ड ह्यान्ड भनिएको छ। ओके, सो अहिले हामी तपाईँहरूको सबैको उत्तरहरू चाहिँ अब हामी चाहिँ त्यस पछाडि गर्नेछौँ र धेरैजना विद्यार्थीहरू जोडिने क्रम जारी छ। ओके, च्याट डिसेबल्ड भन्नुभएको छ। ओ my God, ठिक छ, यसलाई च्याटलाई अन गरिदिए पनि हुन्छ। विद्यार्थीहरूले केही क्वेसनहरू सोध्दै गर्दाखेरि चाहिँ हुन्छ। प्लिज कृपया हाम्रो टिमको कोही मेम्बर हुनुहुन्छ भने च्याट अन गरिदिँदाखेरि चाहिँ it will be better.
Chat on नै छ सर।
Chat on छ है,
हजुर हजुर।
तर च्याटमा विद्यार्थीहरूले चाहिँ अब सुरु सुरुमा अलिकति गाह्रो भएर सायद नगर्न सक्नुभएको होला। ओके म्याम, फेसबुकबाट लाइभ गरिदिउँ, म पनि यहाँ आफ्नो उहाँबाट लाइभ यसलाई सेयर गरिदिन्छु। ओके, भइसक्यो।
लाइभ गइसक्यो सर, हाम्रो लाइभ गइसकेको छ हजुर।
ओके, हस्, हुन्छ, एकैछिन। सबैले आफू कुन ठाउँबाट आउनुभएको हो सबैले चाहिँ एकैछिन कृपया गरिहाल्नुहोस् त एकैचोटि। कुन आफू चाहिँ कहाँबाट आउनुभएको हो र कुन ठाउँबाट आउनुभएको हो कृपया आफ्नो ठाउँको नाम लेखिदिनु होला, आफ्नो जिल्लाको नाम लेखिदिनु होला। ओके, म यहाँ आफ्नो उहाँबाट पनि लाइभ गरिदिएँ यसलाई। ओके, सो अब हामी सुरु गरिहालौँ आजको क्लास है त। अनि तपाईँहरूको चाहिँ म सबै कमेन्टहरू पनि पढ्ने प्रयास गर्नेछु र आज हामी पढ्न गइराखेका छौँ basic to advance English speaking कोर्सको ओरिएन्टेसन क्लासमा छौँ। So this is our first class. आज र भोलि 2 दिनको डेमो क्लास हुनेछ स्टुडेन्ट्स, र त्यस पछाडि निरन्तर रूपमा तपाईहरूले चाहिँ यो क्लास चाहिँ जोइन गर्न सक्नुहुनेछ। र अब यो क्लासमा हामी के पढ्नेछौँ, कस्तो पढ्नेछौँ, यो सबैको बारेमा म तपाईँहरूलाई इन डिटेल सम्झाउने प्रयास गरिरहेको छु। त सबैजना विद्यार्थीहरूले सबैभन्दा पहिला बुझ्न जरुरी के छ भने why English language is needed, अङ्ग्रेजी भाषा हामीले किन सिक्ने त्यसको बारेमा छलफल गरौँ है त। सो यहाँ अङ्ग्रेजी भाषा किन सिक्ने भन्ने प्रश्नमा म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, सबैभन्दा पहिला पर्सनालिटी डेभलपमेन्टको लागि इङ्ग्लिस धेरै आवश्यक हुन्छ। Last time I was watching the match between Nepal and USA, Nepal र युएसए को समथिङ म्याच थियो र नेपालको खेलाडी एकजना खेलाडीलाई त्यहाँ चाहिँ इङ्ग्लिसमा केही कमेन्टेटरले प्रश्न सोधेका थिए, विडम्बनाको कुरा, उहाँले प्रश्न सोधे पनि हाम्रो प्लेयरले चाहिँ नेपालीमा भन्नुभएको थियो उत्तर। र त्यस्तै अवस्था तपाईँहरूलाई पनि नआओस्। धेरै जीवनको धेरै मोडहरूमा, धेरै घुम्तीहरूमा तपाईँहरूले कुनै न कुनै बेला इङ्ग्लिससँग टचमा रहनुपर्ने हुन्छ, केही इङ्ग्लिस बोल्नुपर्ने हुन्छ। यदि इङ्ग्लिस कमजोर भयो भने यसले तपाईँहरूको व्यक्तित्वमा पनि असर पार्छ। तपाईँ नो म्याटर्स, तपाईँ बिजनेसम्यान हो या तपाईँ चाहिँ स्टुडेन्ट हो या तपाईँ चाहिँ काम गर्ने कर्मचारी हो, तपाईँले चाहिँ हरेक ठाउँमा चाहिँ इङ्ग्लिसको आवश्यकता पर्ने गर्दछ। यदि इङ्ग्लिस अलिकति कमजोर भयो भने it can impact in your personality, यसले तपाईँहरूको पर्सनालिटीमा पनि इम्प्याक्ट पार्न सक्छ। सो फर्स्ट नम्बर पर्सनालिटी डेभलपमेन्टको लागि अङ्ग्रेजी चाहिँदो रहेछ है त। सबभन्दा पहिला म आज तपाईँहरू सबैजनालाई विद्यार्थीहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु। आज हामी इङ्ग्लिस ल्याङ्ग्वेजको ओरिएन्टेसन क्लासमा छौँ र हामी क्लास स्टार्ट गरिरहेका छौँ अङ्ग्रेजी भाषा किन सिक्ने भनेर, ठिक छ। र सबैभन्दा पहिलो पोइन्ट चाहिँ रहेको छ पर्सनालिटी डेभलपमेन्टको लागि। डेली लाइफमा विभिन्न मान्छेहरूसँग भेट्दै गर्दाखेरि हामीले चाहिँ एउटा आफ्नो व्यक्तित्व झल्काउनुको निम्ति पनि अङ्ग्रेजी भाषा एकदमै आवश्यक हुन्छ। That's why we have to learn English language. Now next, अब नेक्स्टमा के छ भनेपछि तपाईँहरूको चाहिँ एकाडेमिक पर्पसको लागि पनि if you are student and if you are poor in English, then it will be very difficult for you to get good marks in your examination. यदि तपाईँ विद्यार्थी हो र अङ्ग्रेजी भाषामा कमजोर हुनुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ राम्रो मार्क्स निकाल्न गाह्रो हुन्छ, किनभने English is a compulsory language. अङ्ग्रेजी भाषा कम्पलसरी एउटा सब्जेक्ट हो र यो चाहिँ तपाईँहरूको क्लास 10 क्लास 1बाट स्टार्ट भएर तपाईँको मास्टर्ससम्म पनि यसले चाहिँ पछाडि छोड्दैन। हरेक बेलामा चाहिँ तपाईँहरूले इङ्ग्लिसको इक्जाम चाहिँ दिनै पर्ने हुन्छ र इङ्ग्लिसमा नै कमजोर भयो भनेपछि how can you will secure good marks, तपाईँले कसरी चाहिँ एउटा राम्रो मार्क्स सेक्योर गर्न सक्नुहुन्छ। सो एकाडेमिक पर्पसको लागि पनि इङ्ग्लिस ल्याङ्ग्वेज एकदमै महत्त्वपूर्ण हुन्छ। तेस्रो पोइन्ट छ कनेक्ट विथ the world. विभिन्न देशहरूका व्यक्तिहरूसँग कुराकानी गर्नु पर्यो या नेपालभन्दा बाहिर गएर कहीँ तपाईँले चाहिँ कुराकानी गर्नु पर्यो भने obviously we need English language because English language is universal language and it is spoken all around the world. सबै ठाउँमा अङ्ग्रेजी भाषाको प्रयोग हुन्छ र यदि तपाईँहरूलाई अङ्ग्रेजी भाषा नै थाहा छैन भने नेपालभित्र त तपाईँले कुराकानी गर्न सक्नुहुन्छ, तर नेपालभन्दा बाहिर कुनै विदेश जानु पर्यो भनेपछि it will be very difficult for you to communicate with the people. मानिसहरूसँग कुराकानी गर्न तपाईँहरूलाई एकदमै अप्ठ्यारो पर्नेछ। अनि तेस्रो छ टु do business. यदि तपाईँ बिजनेस गर्नुहुन्छ, ट्रेडिङ गर्नुहुन्छ भनेपछि थुप्रै प्रकारको क्लाइन्टहरूसँग या बिजनेस डिलहरू धेरै कुराहरू चाहिँ इङ्ग्लिसमा गर्नुपर्ने हुन्छ र इङ्ग्लिसका धेरै टर्मिनोलोजीहरू, इङ्ग्लिसका धेरै शब्दकोशहरू तपाईँहरूलाई आएको हुनुपर्छ। यदि त्यो भएन भने तपाईँहरूलाई बिजनेस गर्न पनि निकै अप्ठ्यारो हुन्छ। त बिजनेस गर्न, आफूलाई ग्रो गर्नको निम्ति पनि English language is the most important language. र पाँचौँमा छ to get job and promotion. Yes, if you want to get good job and with attractive salary, then obviously English language is the compulsory language which can give you good job and promotion. अङ्ग्रेजी भाषा एकदमै महत्त्वपूर्ण भाषा हुनेछ जसले तपाईँहरूलाई जब पनि दिन सक्छ अनि जागिरमा प्रमोसन पनि दिन सक्छ। र यी त मैले पाँचवटा मेजर मेजर कुराहरू बताएँ तपाईँहरूलाई। यसबाहेक पनि थुप्रै अङ्ग्रेजी भाषाहरूको प्रयोग तपाईँहरूको व्यक्ति अनुसार फरक फरक पर्ने हुन्छ। अङ्ग्रेजी भाषा नसिक्दैमा हुने त केही पनि होइन, तर यदि लाइफमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, लाइफमा कुनै ठाउँमा इम्प्रेस फिल नहोस् भन्ने चाहनुहुन्छ भने अङ्ग्रेजी भाषा एकदमै महत्त्वपूर्ण भाषा हो। हरेक ठाउँमा हरेक बेलामा अङ्ग्रेजीको व्यापक युज भइराखेको छ यो मोडर्न एजमा र यसमा पनि यदि अङ्ग्रेजीमा तपाईँहरू चाहिँ कमजोर हुनुभयो भने तपाईँहरूलाई निकै गाह्रो हुनेछ यो कम्पिटेटिभ वर्ल्डमा, यो कम्पिटिसनको जमानामा, ठिक छ। So hope you will get clear idea about the uses of English language. अङ्ग्रेजी भाषा किन सिक्नु पर्दो रहेछ आशा छ बुझ्नुभयो होला। मैले पाँचवटा तपाईँहरूलाई महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू बताइदिएको छु। पर्सनालिटी डेभलपमेन्टको लागि, एकाडेमिक पर्पसको लागि, कनेक्ट विथ the world, संसारसँग कनेक्ट हुनको निम्ति, बिजनेस गर्नको निम्ति, to get job and promotion. यो पाँचवटा पोइन्टलाई तपाईँहरूले चाहिँ म क्लासको अन्त्यमा पनि सोधौँला किन अङ्ग्रेजी भाषा आवश्यक पर्छ भन्दै गर्दा तपाईँहरूले चाहिँ यी पाँचवटा कुराहरूलाई चाहिँ सम्झिरहनु होला। धेरैजना विद्यार्थीहरू फेरि पनि जोडिराख्नु भएको छ हामीसँग र थुप्रैजना विद्यार्थीहरू हामीसँग अहिले जुम लाइभ क्लासमा हुनुहुन्छ र त्यसै गरी हामीलाई चाहिँ देश विदेशबाट हाम्रो सामाजिक सञ्जालको माध्यमबाट थुप्रै व्यक्तिहरूले हेरिराख्नु भएको छ। त आज हामी पहिलो क्लासमा छौँ इङ्ग्लिस ल्याङ्ग्वेजको र सबैभन्दा पहिलो टपिक मैले इङ्ग्लिस ल्याङ्ग्वेज किन आवश्यक छ त्यसको बारेमा बताएँ।
अब हामी अलिकति अगाडि जाउँ र अबको टर्म्समा म तपाईहरुलाई चाहिँ अबको क्लासमा म तपाईहरुलाई के बताउँछु भने यो हाम्रो बेसिक टु एडभान्स इङ्ग्लिस ल्याङ्ग्वेजको कोर्समा कोर्स कन्टेन्टहरू चाहिँ के के छन् त, यसमा हामी के के पढ्छौँ, कसरी पढ्छौँ, यसको बारेमा म तपाईहरुलाई बताउँछु। सबैभन्दा पहिला तपाईहरुले चाहिँ के विचार गर्नुहोला भने यो कोर्स 2 महिनाको हुनेछ, ठिक छ। यो कोर्स जम्मा 2 महिनाको हुनेछ। अहिलेको अङ्ग्रेजीको तपाईको अवस्था कस्तो छ त्यसलाई तपाईहरुलाई नै थाहा होला र यो कोर्स लिइसके पछाडि जब दुई महिना पछाडि तपाई आफूलाई फर्केर हेर्नुहुनेछ, you will get a dramatic change in your English language. अङ्ग्रेजी भाषामा तपाईहरुले एउटा निकै चमत्कारिक एउटा चाहिँ परिवर्तन पाउनुहुनेछ, किनभने यो 2 महिनाको क्लासमा हामी तपाईहरुको इङ्ग्लिस ल्याङ्ग्वेजको स्पिकिङमा, राइटिङमा, ग्रामरमा र भोक्याबुलरीमा यी चारवटा पक्षमा बडो गम्भीर किसिमले ध्यान दिएर चाहिँ अध्यापन गराउनेछ। So we'll focus on speaking English, writing English. Obviously, without grammar, it is difficult to speak English. That's why grammar is the most important. And obviously, there is a vocabulary. शब्दकोश पनि हेर्नेछौँ, व्याकरण हेर्नेछौँ, कसरी लेख्ने अङ्ग्रेजी त्यो पनि हेर्नेछौँ र इम्पोर्टेन्ट कुरा कसरी अङ्ग्रेजी बोल्ने त्यसमा हामी विशेष फोकस गर्नेछौँ। त चारवटा कुराहरूलाई चाहिँ हामी एकदमै फोकस गर्नेछौँ र यो पुरा कार्यक्रमको ड्युरेसन रहनेछ जम्मा 2 महिना। त 2 महिनाको लागि यदि तपाईहरुले चाहिँ प्रत्येक दिन 2 घण्टा, 1 घण्टा, 2 घण्टा या 3 घण्टा समय निकालिदिनु भयो भनेपछि तपाईहरुको इङ्ग्लिस धेरै सुधार हुनेछ, ठिक छ। कसरी त सर, अब हामी चाहिँ यो ठिक छ चारवटा पक्षमा त हामी चाहिँ फोकस गरौँला, तर हामी स्पिकिङ क्लासमा चाहिँ के के पढ्छौँ त सर भन्ने हो भनेपछि अब हामी चाहिँ एक एक गरेर यिनीहरूलाई चाहिँ हामी कसरी पढ्नेछौँ, के के पढ्नेछौँ यसको बारेमा म तपाईँहरूलाई बताउँछु। आज कोर्स कन्टेन्टलाई के लाउँ, आज this is our first day, this is orientation class, that's why I am just explaining about the course content. Course कन्टेन्टको बारेमा एक्सप्लेन गर्दैछु, ठिक छ। त सबैभन्दा पहिला स्पिकिङ क्लासमा के कस्ता कुराहरू पढ्छौँ हामी त्यसको बारेमा म तपाईँहरूलाई बताइहालौँ है। ओके, सो स्पिकिङ क्लासमा हामी विभिन्न टपिकहरू पढ्नेछौँ। म तपाईँहरूलाई आफ्नो परिचय कसरी दिने, आफ्नो फ्यामिली इन्ट्रोडक्सनहरू कसरी गर्ने, जनरल टाइपको डायलगहरू कसरी भन्ने, एडभान्स टाइपको डायलगहरू कसरी भन्ने। अब जनरल टाइप अफ डायलग भनेको डेली कम्युनिकेसनहरू कसरी हुन्छ, नम्बर 3 मा हेर्नुहोस् त, जनरल डायलगहरू कसरी गर्ने, एडभान्स डायलग मतलब त्यस्तो एडभान्स केसमा चाहिँ कस्तो प्रकारले डायलग गर्ने, रोल प्ले गेमहरू कहिले तपाईँहरूले चाहिँ सपकिपर बन्नु पर्ला, कहिले तपाईँले टिचर बन्नु पर्ला, कहिले स्टुडेन्ट बन्नु पर्ला, मतलब तपाईँ एउटा स्टुडेन्ट भए पनि विभिन्न रोलहरूमा तपाईँहरूलाई चाहिँ फिट गरेर त्यस पछाडि हामी कन्भर्सेसन गर्न लगाउनेछौँ, यसै क्लासमा सिकाउनेछौँ। रोल दिएर तपाईँलाई कसैलाई चाहिँ हामी म्यानेजरको रोल दिन सक्छौँ, कसैलाई एउटा एकाउन्टेन्टको रोल दिन सक्छौँ, कसैलाई चाहिँ अर्को कुराहरू, यसरी विभिन्न प्रकारको रोलहरू दिएर तपाईँहरूलाई चाहिँ प्र्याक्टिस गराउने काम हामी गर्नेछौँ स्पिकिङ क्लासमा। र यसमा यो स्पिकिङ क्लासमा अभियसली हामी चाहिँ अङ्ग्रेजी भाषा एकदमै तपाईँहरूलाई चाहिँ जुन इङ्ग्लिस ल्याङ्ग्वेज छ त्यसमा चाहिँ अङ्ग्रेजी बोल्नमा पोख्त बनाउने प्रयास गर्नेछौँ। त्यसै गरी स्पिच कम्पिटिसन हुनेछन् हाम्रै क्लासमा। फर्मल प्रोग्रामहरू, औपचारिक कार्यक्रमहरूमा कसरी बोल्ने, इन्फर्मल प्रोग्रामहरूमा कसरी बोल्ने, अनि प्रोग्राम होस्टिङ चाहिँ कसरी गर्ने, कुनै कार्यक्रमलाई तपाईँले चाहिँ यदि आफैले यदि होस्ट गर्नु पर्यो, एङ्करिङ गर्नु पर्यो भने कसरी तपाईँहरूले प्रोग्रामलाई होस्ट गर्न सक्नुहुन्छ, जब इन्टरभ्यूहरू दिनु पर्यो भने कसरी जब इन्टरभ्यू दिने, specially those who are just thinking to go abroad, this class will be very beneficial for them. यदि कोही विदेश जाने सोचिराख्नु भएको छ भने त्यहाँ चाहिँ जब इन्टरभ्यू दिनुपर्छ, इन्टरभ्यू दिनुपर्छ र त्यो इन्टरभ्यू चाहिँ तपाईँहरूले कसरी फेस गर्ने त्यसको बारेमा हामी बताउनेछौँ। र स्टुडेन्टहरूको लागि एकदमै इम्पोर्टेन्ट क्लास हुनेछ यो स्पिकिङ क्लासहरू। र स्पिकिङ क्लासमा हामी यी सबै कुराहरूलाई कभर गर्नेछौँ। र सर स्पिकिङ क्लासलाई कसरी कभर गर्नेछौँ भन्ने हो भनेपछि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। स्पिकिङ क्लासमा हामी यो सबै कुराहरूलाई चाहिँ कभर गर्नेछौँ। तपाईँहरूले बुझ्नुभयो होला, जम्मा 10वटा टपिक रहेका छन्। र 10वटा टपिक भनेको कस्तो भने जस्तो यो जनरल डायलग भनेको छ त यसमा जनरल डायलगहरू कसरी गरिन्छ, एडभान्स डायलग भनेको एउटै टपिक होइन, यसमा विभिन्न प्रकारका एडभान्स डायलगहरू हामी सिकाउनेछौँ, कन्डिसनल डायलगहरू है, अनि रोल प्ले गेम भनेर तपाईँलाई विभिन्न रोलहरू दिएर उनीहरूले बोल्ने भाषा तपाईँले बोल्न सिकाउनेछौँ हामी। स्पिच कम्पिटिसन गर्न लगाउनेछौँ यसै क्लासमा। फर्मल प्रोग्राममा, फर्मल प्रोग्राम भनेको औपचारिक कार्यक्रम जस्तो कुनै सभा, गोष्ठी, मिटिङ या त्यस्तो कार्यक्रम जहाँ थुप्रै अतिथिहरू छन्, थुप्रै अडियन्सहरू छन्, त्यस्तो बेलामा चाहिँ कसरी गएर बोल्ने, I will tell you everything about that. Informal program भनेको क्लास प्रेजेन्टेसनहरू कसरी दिने, क्लासमा कसरी बोल्ने, त्यस्ता साना प्रकारका कार्यक्रमहरूमा कसरी अङ्ग्रेजीमा मन्तव्य दिने, यी सबै कुराहरू चाहिँ हामी बताउनेछौँ। र कुनै कार्यक्रमलाई कसरी अर्गनाइज गर्ने, कुनै कार्यक्रममा कसरी चाहिँ त्यहाँ चाहिँ एउटा प्रोग्राम होस्ट भन्छन्, के भन्छन् त्यसलाई नेपालीमा, प्रोग्राम होस्टलाई सञ्चालक, कार्यक्रम सञ्चालन कसरी गर्ने, यो सबैको बारेमा हामी इन डिटेल छलफल गर्नेछौँ यसै क्लासमा, ठिक छ। यो स्पिकिङ भयो। र अब स्पिकिङ क्लासलाई चाहिँ कसरी डिभाइड गरिएको छ सर भन्नुहुन्छ भने म जानकारी गराउन चाहन्छु। यहाँ 1 लेखिएको छ हेर्नुहोस् त, अनि एउटामा 2 लेखिएको छ। 1 भनेको पहिलो महिनामा पढ्ने कन्टेन्ट हो, 2 भनेको दोस्रो महिनामा पढ्ने कन्टेन्ट हो। पहिलो महिनामा हामी इङ्ग्लिस स्पिकिङमा आइतबार र सोमबार, हामी प्रत्येक दिन आइतबार र सोमबार हाम्रो स्पिकिङ क्लास मात्रै हुनेछ। र स्पिकिङ क्लासमा मैले यहाँ पुरा डिटेलमा तपाईँहरूलाई चाहिँ यहाँ राखिदिएको छु, तपाईँले स्क्रिनसट गर्नुहोला है। अब यसलाई एक्सप्लेन त म पछिल्लो बेलामा गरौँला। It means हाम्रो सिलेबस कस्तो छ भनेपछि प्रत्येक हप्तामा प्रत्येक दिन के पढाउने भन्ने कुरा हामीले डिटरमाइन गरेका हुन्छौँ। पब्लिक स्पिकिङ, कम्युनिकेटिभ इङ्ग्लिस अनि प्रोग्राम एङ्करिङ, यो general dialogue, role play game, यो सबै कहिले चाहिँ गर्ने, कसरी गर्ने, यो सबै कुराहरू चाहिँ हामीले यहाँ के गरेका छौँ त, लेखिदिएका छौँ। र यसरी चाहिँ एउटा प्लान्ड भएर प्रत्येक प्लान बनाएर प्रत्येक आइतबार र सोमबार हामी स्पिकिङ क्लास गर्नेछौँ। पहिलो महिनाको अन्त्यमा यदि यहाँ तपाईँहरूले हेर्नुभयो भनेपछि तपाईँहरूले 20 लेखेको देख्नुहुन्छ। यो 20 भनेको पहिलो महिनाको अन्त्यमा तपाईँको एउटा परीक्षा पनि हुनेछ, जसमा यो स्पिकिङ क्लास यो पहिलो महिनामा पढ्ने कन्टेन्टबाट जम्मा 20 नम्बरको क्वेसनहरू आउनेछ। र यो 20 नम्बर प्राप्त गर्नको निम्ति पनि तपाईँले एकदमै मेहनत गरेर तपाईँहरूले पढ्नुपर्ने हुन्छ र स्पिकिङ सुधार गर्नुपर्ने हुन्छ। यो भयो कोर्स कन्टेन्टको कुराकानी। सर अब यसलाई कसरी पढाइ हुन्छ भन्ने तपाईँले डेमो देखाउनु पर्ने हुन्छ। मैले एकैछिन यसलाई हेरौँ त, तपाईँको स्पिकिङ अहिले नै थाहा हुन्छ, आफूलाई सबैले जज गर्नुहोला तपाईँको कस्तो छ भनेर है त। ल अब यहाँ एउटा सानो भिडियो गरिएको छ र अब यस्तै प्रकारका हामी एनिमेटेड भिडियोहरू पनि तपाईँहरूलाई गर्नेछौँ। लाइभ क्लासरुमबाट पनि हामी अध्यापन गराउनेछौँ। र अब यहाँ चाहिँ इङ्ग्लिसमा केही प्रश्न सोध्छ, तपाईँहरूले इङ्ग्लिसमै उत्तर दिनुहोला है त, हुन्छ। र सकिन्छ भने च्याटमा चाहिँ उत्तर लेख्नुहोला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकबाट पनि तपाईँहरूले उत्तर दिन सक्नुहुन्छ। ओके, सो स्टार्ट गरौँ।
Can you do this work?
ल अब मानौ मैले तपाईँलाई सोधेँ, can you do this work भनेर सोधेँ, तपाईँले यस भनेर उत्तर दिनु पर्यो भने how will you reply, कसरी तपाईँ रिप्लाई गर्नुहुन्छ भन्नुहोस् त। Can you do this work? Yes. Can you do this work? के तपाईँ यो काम गर्न सक्नुहुन्छ भन्ने प्रश्न सोधेको। अब तपाईँले यस भनेर उत्तर दिनु पर्यो। ल सबैले भन्नुहोस् त, yes I can do this work. Yes I can do this work. Okay, so यसरी है त। Sorry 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 sorry, my mistake. ल एकचोटि फेरि हेरौँ।
Can you do this work?
अब यसरी तपाईँहरूले चाहिँ हामी रोकिदिन्छौँ।
Yes, I can do this work. Do terrible work.
ल अब
Do.
what can you do for me?
I can do everything for you. Okay, ask me the same question.
ल अब यो क्वेसनलाई चाहिँ सरी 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 अलिकति चाहिँ मिस्टेक भएछ। ल यो तरिकाले तपाईँहरूलाई चाहिँ हामी सिकाउनेछौँ, ठिक छ। र यो तरिकाले चाहिँ तपाईँहरूलाई चाहिँ सिकाउनेछौँ। त्यो बाहेक पनि हाम्रो क्लासमा प्रेजेन्टेसन हुनेछ। प्रेजेन्टेसन कसरी हुनेछ? यसरी तपाईँहरूले चाहिँ आफ्नो क्यामेरा अन गर्नुपर्नेछ, कतै पनि नहेरिकन, चिटिङ नगरिकन तपाईँहरूले चाहिँ कुराकानी गर्नुपर्ने हुन्छ। यहाँ मैले योभन्दा अघिल्लो क्लासमा एउटा रोल प्ले गेम गराएको थिएँ। रोल प्ले गेममा चाहिँ अब एकजनालाई चाहिँ जब इन्टरभ्यू लिने व्यक्ति बनायौँ र एकजनालाई चाहिँ जब इन्टरभ्यू दिन आएको व्यक्ति बनायौँ र उनीहरूलाई सिकाउँछौँ, हामी सबै कुराहरू सिकाउँछौँ। उनीहरूलाई चाहिँ हाम्रो स्पिकिङ क्लासमा कसरी बोल्ने, के गर्ने, everything we will discuss about that, सबै कुराहरू डिस्कस गर्छौँ र त्यसपछि तपाईँहरूले प्रेजेन्टेसन दिनुपर्छ एज लाइक this. एकपल्ट यसलाई पनि हेरौँ है त।
Tell me something about yourself.
उहाँ चाहिँ जब लिने व्यक्ति, जब दिने, उहाँ चाहिँ job.
My name is Shweta Hussain, originally from Nepal, but nowadays I'm in USA. Talking about my qualification, I have completed my high school in my own country, and I'm very interested in learning new things, and I'm a quick learner, and I'm very dedicated and punctual person. And talking about my family background, I belong to middle class family. I have a similar family, and there are 3 members in my family. I'm married and I have a son.
Thank you. Why do you want to do this job?
As I know, this
Okay, यसरी नै अब जस्तो उहाँ चाहिँ सरिता खनालजी बन्नुभएको थियो त्यति बेला जब इन्टरभ्यू लिने व्यक्ति र उहाँ चाहिँ जब इन्टरभ्यू दिन आएको व्यक्ति भन्ने हामीले रोल दिएका थियौँ र दुइटैले एकदमै राम्रोसँग कुराकानी गरेको थिए। As you can see here, उहाँहरूले चाहिँ आफैले चाहिँ भनिराख्नु भएको छ, that is good. र यसै गरी हामी चाहिँ विभिन्न प्र्याक्टिस गर्छौँ। अब यो भिडियोहरू लामो हुन्छ, म छोटकरीमा तपाईँहरूलाई चाहिँ यसरी देखाइदिन्छु है त। जस्तो
Time. We will call you if you will be selected. Now you may go.
Thank you, sir. I am looking for your positive response. Have a wonderful day. Take care, sir. Thank you. Thank you, sir.
Well done. It's really very nice.
Okay, so यो तरिकाले हामी चाहिँ के गराउँछौँ त, प्रेजेन्टेसन पनि गराउँछौँ हाम्रो लाइभ क्लासमा। अब फिजिकल क्लास लिने कि अनलाइन क्लास इफेक्टिभ हुन्छ कि भन्ने प्रश्न छ भनेपछि as like our physical class हामी चाहिँ तपाईँहरूलाई क्लासमा नै यसरी चाहिँ प्रेजेन्टेसनहरू गराउँछौँ, जसले गर्दाखेरि तपाईँहरूलाई एकदमै हेल्पफुल हुन्छ अङ्ग्रेजी भाषा सिक्नको निम्ति। ठिक छ। ल, यो थियो मैले स्पिकिङ क्लासमा तपाईँहरूलाई बताएँ कसरी हामीले चाहिँ स्पिकिङ क्लासलाई फोकस गर्छौँ भनेर। अब राइटिङ क्लासमा के के पढ्छौँ म त्यसको बारेमा पनि तपाईँहरूलाई बताउँछु है त। सो राइटिङ क्लास एकदमै इम्पोर्टेन्ट हो for those students who are reading or who are currently studying. जो पढिराख्नु भएको छ उहाँहरूको लागि त एकदमै महत्त्वपूर्ण छ, किनभने अङ्ग्रेजी भाषामा नेपालीमा कसैले राइट ल तपाईँ चाहिँ आफ्नो जीवनको लक्ष्यको शीर्षकमा एउटा निबन्ध लेख्नुहोस् त भनेपछि जीवनको लक्ष्य निकै लामो हुन्छ, एक दुई पान्ना पनि हामीले लेख्न सक्छौँ। र सेम थिङ यदि तपाईँलाई write an essay on the topic on your aim in life भनेर आयो, आफ्नो एम इन लाइफमा चाहिँ तपाईँले चाहिँ एउटा एसे लेख्नुहोस् भनेर आएको रहेछ भने धेरैजना विद्यार्थीहरूलाई त्यो एसे लेख्न नै गाह्रो हुन्छ। इभन उनीहरूले दुई चार लाइन पनि लेख्न सक्नुहुन्न इङ्ग्लिसमा। त त्यसको लागि चाहिँ राइटिङ क्लास एकदमै महत्त्वपूर्ण छ र यसमा हामी ट्रान्सलेसन सिकाउनेछौँ। नेपालीमा त आउँछ तर इङ्ग्लिसमा आउँदैन। कसरी नेपालीका वाक्यहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सकिन्छ, सेन्टेन्स फर्मेसन कसरी वाक्यहरू निर्माण गर्ने, स्टोरी राइटिङहरू सिकाउँछौँ हामी, एसे राइटिङहरू सिकाउँछौँ, जब एप्लिकेसन कसरी लेख्ने त्यो सिकाउँछौँ, पर्सनल लेटर इमेल लेख्नु पर्यो भने कसरी लेख्ने, आफ्नो सिभी कसरी बनाउने, लङ क्वेसनको आन्सरलाई कसरी लेख्ने, अनि फ्री राइटिङका कुराहरू, यो एभ्रिथिङ राइटिङ क्लासमा हामी फोकस गर्दैछौँ। ठिक छ। राइटिङ क्लासमा तपाईँहरूलाई लेख्न सिकाउनेछौँ हामी र तपाईँहरूलाई चाहिँ जस्तो नेपालीमा उत्तर त आउँछ तर इङ्ग्लिसमा लेख्न आउँदैन भनेपछि this class will be very beneficial for you. तपाईँहरूको लागि यो क्लास एकदमै बेनिफिसियल हुनेछ। र यसलाई चाहिँ कसरी पढ्नेछौँ त सर भन्ने तपाईँको प्रश्न हो भने यसलाई चाहिँ आइतबार र सोमबार हामी स्पिकिङ क्लास पढ्थ्यौँ र प्रत्येक शुक्रबार चाहिँ हामी फ्री राइटिङको क्लास गर्छौँ। र फ्री राइटिङमा पनि हामीले चाहिँ यो सबै हाम्रो सिलेबसमा यो सबै कुराहरू चाहिँ एड गरेको छौँ। अब म पछिल्लो बेलामा क्लासमा तपाईँहरूलाई यो सिलेबसहरू अझ राम्रो इन डिटेल सम्झाउने छु, के के पढ्छौँ हामी पहिलो हप्तामा, दोस्रो हप्तामा, तेस्रो हप्तामा, चौथो हप्तामा, एभ्रिथिङ एकदमै अर्गनाइज बनाएका छौँ हामीले। र प्रत्येक विकली हाम्रो चाहिँ आज के पढाइ हुन्छ तपाईँहरूलाई ठ्याक्कै थाहा हुन्छ, यसको पिडिएफ नोट्सहरू पनि मिल्छ पछिल्लो बेलामा र तपाईँहरूलाई यो सबै कुराहरू चाहिँ हामी एक एक गरेर पढाउँछौँ। ठिक छ। र राइटिङ प्र्याक्टिसमा अब एकैछिन म तपाईँहरूलाई चाहिँ यसरी सिकाउँछौँ कि हामी जस्तो प्रेजेन्ट पास्ट कन्टिन्युसका कुराहरू चाहिँ बताउनु पर्यो। तिमी हिजो नुहाइरहेका थियौ भन्नु पर्यो भने अङ्ग्रेजीमा कसरी भन्ने? स्टुडेन्ट्स कृपया च्याटमा लेख्नुहोस् त, सबैले कमेन्टमा लेख्नुहोस् त, तिमी हिजो नुहाइरहेका थियौ भनेपछि तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ? एकचोटि सबैले यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोला, यदि तपाईँ चाहिँ जुमबाट हेर्दै हुनुहुन्छ भने च्याटमा गएर लेख्नुहोस् त। र च्याटमा चाहिँ त्यहाँ टु भन्ने लेखिएको होला, त्यहाँ टु एभ्री वान भनेर बनाउनुहोस् है। तपाईँले च्याट लेख्नुभन्दा अलिकति माथि त्यहाँ टु भनेर लेखिएको हुन्छ, त्यो टुमा चाहिँ तपाईँहरूले चाहिँ एभ्री वान भनेर बनाउनु होला, अनि बल्ल तपाईँको च्याट मैले देख्न पाउँछु यहाँ। ओके, तिमी हिजो नुहाइरहेका थियौ, तिमी हिजो नुहाइरहेका थियौ भन्ने यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी लेख्न सक्नुहुन्छ त? Yesterday you were bathing, yesterday you were bathing, ठिक छ, yesterday you were bathing. अनि तिम्रो आमा मेरो भाइलाई खोजिरहेकी थिइन् भन्नु पर्यो भने your mother is searching my brother, your mother was searching my brother. So यो तरिकाले तपाईँहरूले चाहिँ यिनीहरूलाई चाहिँ लेख्नुपर्ने हुन्छ। हिजो कक्षामा सरले पढाइराख्नु भएको थियो भन्नु पर्यो भने teacher was teaching in the class yesterday.
Or you can write that yesterday teacher was teaching in the class भनेर पनि तपाईहरुले लेख्न सक्नुहुन्छ, ठिक छ। र यो तरिकाले तपाईहरुले चाहिँ यसलाई बनाउनुहुन्छ। र स्टुडेन्ट्स, धेरैजना विद्यार्थीहरूलाई आज पहिलोपल्ट पनि धेरैजना विद्यार्थीहरूले अनलाइन क्लास लिइराख्नु भएको होला। त धेरैजना विद्यार्थीहरूलाई कसरी च्याट गर्ने र कसरी ह्यान्ड रेज गर्ने भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजन हुन सकेको हुनसक्छ। पछिल्लो बेलामा हामी चाहिँ हाम्रो टेक्निकल टिमले तपाईहरुलाई सपोर्ट गर्नेछ र सबै कुराहरू चाहिँ तपाईहरुले सिकाइनेछ है त। ओके, सो यो तरिकाले हामी चाहिँ के गर्नेछौँ त स्टुडेन्ट्स, यसरी अध्यापन गराउनेछौँ। यो थियो हाम्रो चाहिँ राइटिङको कुराकानी, यो राइटिङको कुराकानी। अब ग्रामरमा के कस्ता कुराहरूलाई फोकस गर्छौँ त सर हामी, त्यसको बारेमा पनि बताइदिनुस् न। ओके, बताउँछु म। ग्रामरमा हामीले चाहिँ कसरी फोकस गर्छौँ, let me explain है त। अब ग्रामरमा तपाईँहरूको चाहिँ पढाइ हुने भनेको बेसिक ग्रामर पहिला स्टार्ट गरिन्छ। पहिला त तपाईँलाई बेसिक ग्रामर बताउनु पर्यो, सेन्टेन्स फर्मेसनका कुराहरू, मोडेल भर्बका कुराहरू, बी भर्बका कुराहरू, ह्याभ भर्बको कुराहरू, do verb, past tense, present tense, future tense अनि पार्ट्स अफ स्पिचका कुराहरू, हामी यी सबै 10वटा टपिकहरू तपाईँहरूलाई कभर गर्नेछौँ। र यदि तपाईँहरूलाई लागिराखेको छ यहाँ ग्रामर पढाउला र स्कुलमा हेल्प होला भन्ने तपाईँहरूलाई फिल भइराखेको छ भने म जानकारी गराउन चाहन्छु, तपाईँ स्कुलमा पढ्ने ग्रामर अलिकति फरक हुन्छ। यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज सिकाउने हिसाबले ग्रामर पढाउने भएको हुँदा यो ल्याङ्ग्वेज अलिकति, यो ग्रामर अलिकति फरक हुनसक्छ। यसमा हामीले स्पेसली यो ग्रामरलाई त्यसरी डिजाइन गरेका छौँ जसरी तपाईँहरूले अङ्ग्रेजी बोल्न र लेख्न तपाईँहरूलाई सहज होस्, त्यो तरिकाले हामीले पढाउँछौँ। न कि तपाईँको इक्जाममा यस्तो प्रकारको क्वेसन आउँछ ल आन्सर यसरी लेख्ने भनेर त्यो तरिकाले चाहिँ हामी पढाउँदैनौँ है। त ग्रामरमा यी सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई अध्यापन गराउनेछौँ। र ग्रामर क्लासको लागि चाहिँ हामीले 2 दिन छुट्याएका छौँ। आइतबार सोमबार हाम्रो स्पिकिङ क्लास हुन्छ भने मङ्गलबार र बुधबार चाहिँ हामी ग्रामर पढ्नेछौँ। मङ्गलबार र बुधबार हाम्रो चाहिँ ग्रामरको क्लास हुनेछ, ठिक छ। मतलब एक हप्तामा आइतबार र सोमबार स्पिकिङ पढ्छौँ, मङ्गलबार र बुधबार ग्रामर पढ्छौँ। ग्रामरमा चाहिँ के कस्ता कुराहरू पढ्छौँ, कसरी पढ्छौँ, यो सबै कुराहरू चाहिँ यहाँ लेखिएको छ, यहाँ देखाइएको छ। यो पहिलो महिनामा पढ्ने कन्टेन्ट भयो, अनि यतातिर 2 लेखेको ठाउँमा चाहिँ यो चाहिँ दोस्रो महिनामा पढ्ने कन्टेन्ट भयो। यो सबै कुराहरू चाहिँ अब हाम्रो चाहिँ वेल अर्गनाइज्ड तरिकाले हामीले चाहिँ कोर्स डिजाइन गरेका छौँ र यो सबै कुराहरू चाहिँ हामी तपाईँहरूलाई पछिल्लो बेलामा सम्झाउने नै छौँ। ग्रामरको कुरा भइसकेपछि vocabulary is the most important thing. भोक्याबुलरीलाई नेपालीमा शब्दकोश भनिन्छ र शब्दकोश चाहिँ कसरी पढ्ने भन्ने बारेमा पनि शब्दकोशमा के के पढ्छौँ भन्नुहुन्छ भने हामी शब्दकोशमा विभिन्न कुराहरू पढ्नेछौँ, ठिक छ। शब्दकोशमा पनि हामी थुप्रै कुराहरू चाहिँ अध्ययन गर्नेछौँ। र अब भोक्याबुलरी क्लासमा हेर्ने हो भने हामी अल्फाबेट पढ्नेछौँ। सुरुमा त एबिसिडीबाटै स्टार्ट गर्नेछौँ। कमन नेपाली वर्ड्सहरू पढ्नेछौँ, day, month, season, shape, number, colour, animal, bird, flower, relation, vegetable, fruit, अनि त्यसै गरी चाहिँ spices, taste, health, health related vocabulary, ornament, household materials, अनि रेगुलर भर्ब, इरेगुलर भर्ब, थुप्रै प्रकारका शब्दकोशहरू हामी अध्ययन गर्नेछौँ। त्यति शब्दकोश अध्ययन गर्नेछौँ कि यति धेरै शब्दकोश अध्ययन गर्नेछौँ कि अब जति शब्द आयो त्यति बढी अङ्ग्रेजी बोल्न सहज हुन्छ। र शब्दकोश मात्रै तपाईँले हेर्नुहुन्छ भने 1377 वर्ड तपाईँहरूलाई याद गराउने जिम्मेवारीको साथमा हामी अध्ययन गर्नेछौँ। र यसमा चाहिँ पहिलो हप्तामा हामी 166 वर्डहरू याद गर्नेछौँ, अनि दोस्रो हप्तामा 140वटा वर्ड। यो याद तपाईँहरूलाई चाहिँ पढ्दा पढ्दै याद गराउने हिसाबले चाहिँ हामी अध्यापन गराउनेछौँ, ठिक छ। र पहिलो महिनामा यहाँबाट पनि 20 मार्क्सको आउँछ, पहिलो महिनाको अन्त्यमा तपाईँहरूको एउटा इक्जाम हुन्छ। र यसलाई भोक्याबुलरीलाई सर कसरी याद हुने तरिकाले हुन्छ हेर्नुहोस् है, कसरी हुन्छ। एउटा सानो भिडियो म हाम्रो चाहिँ कन्टेन्ट तपाईँहरूलाई देखाइहालौँ अनि तपाईँहरूलाई सजिलो हुन्छ। जस्तो अब हामी चाहिँ के गर्छौँ भने what is this, यसलाई के भन्ने त, हामी अडियो अनि भिजुअली तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गर्छौँ। अब धेरैजना किचनमा काम गर्नुहुन्छ, धेरैजनाले चाहिँ थाहा पनि पाउनु भएको होला यसलाई अङ्ग्रेजीमा के भनिन्छ भनेर, तर धेरैजना विद्यार्थीलाई थाहा नहोला। नेपालीमा त थाहा होला यो भनेको यस्तो फल, यस्तो के अरे तरकारी हो भनेर, तर अङ्ग्रेजीमा यसलाई के भनिन्छ थाहा नहुन सक्छ। त अङ्ग्रेजीमा यसलाई के भनिँदो रहेछ त, क्याप्सिकम। स्टुडेन्ट्स, यसलाई इङ्ग्लिसमा क्याप्सिकम भनिँदो रहेछ र यसलाई चाहिँ हामी तपाईँहरूलाई याद गराउनेछौँ। अनि याद गराउने मात्रै होइन, पछिल्लो बेलामा यसरी फोटो देखाएर तपाईँहरूलाई सोध्ने पनि छौँ यो के हो भनेर, र तपाईँहरूले आन्सर दिनुपर्ने हुन्छ। र सबैजना विद्यार्थीहरू इनरोल हुँदै गर्दाखेरि टिचिङ लर्निङ एक्टिभिटी यति रमाइलो बन्छ कि तपाईँहरूलाई अरू साथीहरूसँगै तपाईँहरूलाई पनि याद भइहाल्छ, ठिक छ। त यसरी अनि यसै गरी अर्को देखाएर यसरी चाहिँ तपाईँहरूलाई चाहिँ अब यसलाई भिन्डी भनिन्छ थाहा त होला तपाईँहरूलाई, तर यसलाई चाहिँ अब इङ्ग्लिसमा के भनिन्छ त्यो पनि तपाईँहरूले बुझ्नु पर्यो। र यसलाई चाहिँ इङ्ग्लिसमा यसरी चाहिँ भनिन्छ भनेर यो नर्मल टाइपको हामी चाहिँ उहाँभन्दा जस्तो यो भेजिटेबल सम्बन्धीका कुराहरू चाहिँ पढाउँदै गर्दाखेरि यो तरिकाले चाहिँ हामी अडियो भिजुअली तपाईँहरूलाई चाहिँ पढाउने प्रयास गर्छौँ, ठिक छ। ओके, सो अब म तपाईँहरूलाई चाहिँ फेरि के भन्न चाहन्छु भनेपछि स्टुडेन्ट्स, नो म्याटर्स तपाईँको अङ्ग्रेजीको स्तर के छ, कस्तो छ, तपाईँले कति जान्नु भएको छ, इङ्ग्लिस के पढ्नु भएको छ, कति पढ्नु भएको छ, त्यहाँबाट हामी सुरु गर्ने छैनौँ। हामी इङ्ग्लिस जिरो लेभलबाट स्टार्ट गर्नेछौँ। हामी इङ्ग्लिस शून्य स्तरबाट स्टार्ट गर्नेछौँ र अभियसली यदि तपाईँहरूले एकदमै राम्रोसँग ध्यान दिनुभयो भनेपछि तपाईँहरूले धेरै राम्रो गर्न सक्नुहुन्छ इङ्ग्लिसमा। जम्मा 2 महिनाको कोर्स छ र यो कोर्स तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ। अब यति पढाइसक्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ लाग्ला, ए पढाउने सर चाहिँ को हुन् त, मैले त आफ्नो परिचय नै दिएन, कोर्स कन्टेन्टहरू सबै बताएँ। हेर्नुहोस् है, मैले अहिलेसम्म हाम्रो ओरिएन्टेसन क्लासमा फर्स्टमा I have told you that why English language is necessary, English language किन महत्त्वपूर्ण छ, why we have to learn English language, किन अङ्ग्रेजी भाषा सिक्ने, त्यसको बारेमा बताएँ। अनि दोस्रो चरणमा मैले तपाईँहरूलाई कोर्स कन्टेन्टहरू क्लियर गरेँ। नाउ अब तेस्रो चरणतर्फ जाउँ र अन्तिम चरणतर्फ, र पढाउने टिचर को हुन् त तपाईँहरूले बुझ्नु पनि पर्छ। Students, my name is Suraj Bist, मेरो नाम चाहिँ सुरज बिष्ट हो। र if you talk about my experience, यदि एक्सपिरियन्सको बारेमा कुराकानी गर्नुहुन्छ भनेपछि मैले यी विभिन्न कलेजहरूमा, केही कलेजहरूमा अहिले पनि पढाइराखेको छु, केही कलेजमा अगाडि पढाएको थिएँ र विगत 15 वर्षदेखि लगातार म अङ्ग्रेजी भाषा पढाउँदै आएको छु। I am assistant professor of Janjyoti multiple campus, I am assistant professor of Western College, अनि त्यसै गरी Bhrikuti secondary school, super link classes, त्यसै गरी चाहिँ Florida International College, Baijnath secondary school र currently I am working with Otis, म ओटिसमा काम गरिराखेको छु। It means मसँग चाहिँ 15 वर्षको एक्सपिरियन्स छ विभिन्न तहमा, विभिन्न लेभलमा अङ्ग्रेजी भाषा पढाएको, ठिक छ। यसबाहेक as a social media influencer I have my own YouTube channel. If you go in YouTube and search Suraj sir, यदि तपाईँहरूले चाहिँ युट्युबमा गएर सुरज सर भनेर सर्च गर्नुभयो भने त्यहाँ तपाईँहरूले एउटा च्यानल देख्नुहुनेछ। धेरैले त केही भिडियोजहरू मेरो युट्युबमा हेर्नु पनि भएको होला। यदि हेर्नु भएको छैन भने एकपल्ट तपाईँहरूले चाहिँ यो क्लास सकाइसके पछाडि युट्युबमा गएर सुरज सर भनेर सर्च गर्नुहोला। एकदमै विद्यार्थीहरूले माया गरेको च्यानल छ र छोटो समयमा धेरै राम्रो सब्सक्राइबर्सहरू र नेपालमा धेरै विद्यार्थीहरूले हेर्ने एउटा च्यानलको रूपमा प्रस्तुत भएको छ, ठिक छ। अनि त्यसै गरी यदि यो च्यानल अनि यसमा चाहिँ विद्यार्थीहरूले यति राम्रो कमेन्टहरू दिइराख्नु भएको हुन्छ, यति राम्रो कमेन्ट गरिराख्नु भएको हुन्छ, जसले गर्दाखेरि एकदमै आफूलाई चाहिँ धेरै राम्रो फिल हुन्छ। सो तपाईँहरूको मायाले गर्दाखेरि र यसबाहेक यसबाहेक I have published 2 books. मेरो दुईवटा किताबहरू मार्केटमा छ। अस्मिता पब्लिकेसनबाट मैले दुईवटा पुस्तकहरू मार्केटमा निकालेको छु। एउटा बेसिक इङ्ग्लिस स्पिकिङ कोर्स अनि एउटा basic to advance English speaking course. तपाईँहरूले नजिकैको पुस्तक पसलमा गएर अस्मिता प्रकाशनको चाहिँ सुरज सरको किताब दिनुहोस् न भनेपछि तपाईँहरूले आफ्नो पुस्तक पनि, हाम्रो पुस्तक पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। सो एउटा एज अ राइटर मैले चाहिँ दुईवटा बुकहरू इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धीकै चाहिँ प्रकाशन पनि गरेको छु, जसले गर्दाखेरि चाहिँ अझ आफ्नो एक्सपिरियन्सको आधारमा यो बुकहरूलाई चाहिँ डिजाइन गर्दै गर्दाखेरि थुप्रै इन्भेस्टिगेट गरेको थियो। कहाँ कहाँ विद्यार्थीहरूलाई कुन कुन ठाउँमा प्रब्लम हुन्छ यो सबैलाई सर्ट आउट गर्ने हिसाबले चाहिँ हामीले अध्ययन गरेका थियौँ। ठिक छ students? Okay, so this is about our orientation class. यो हाम्रो चाहिँ ओरिएन्टेसन क्लास भयो र आजको क्लासमा मैले तपाईँहरूलाई तीनवटा चरणमा डिस्कसन गरेँ। सबैभन्दा पहिला मैले तपाईँहरूलाई चाहिँ के बताएँ त, इङ्ग्लिस ल्याङ्ग्वेज किन सिक्नुपर्छ, अनि दोस्रो चरणमा अङ्ग्रेजी भाषामा हामी के के पढ्छौँ भनेर बताएँ, अनि तेस्रो चरणमा मैले आफ्नो परिचय दिएँ। आशा छ तपाईँहरूले बुझ्नुभयो होला, आजको क्लास राम्रोसँग सम्झिनु भएको होला। अब तपाईँहरू सबैजना विद्यार्थीहरूसँग प्रश्नोत्तर हुनेछ हाम्रो आज लाइभ, ठिक छ। तपाईँहरूको मनमा लागेका केही प्रश्नहरू हाम्रो चाहिँ टिमले तपाईँहरूसँग कोअर्डिनेट गर्नेछन् र तपाईँहरूलाई लागेका कुराहरू सबै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो सरले बताउनुहुनेछ। I think केवल सर एकैछिनमा रेडी हुँदै हुनुहुन्छ। If technical team हाम्रो रेडी भइसकेको छ भने रेडी सर भनिदिनु होला। त्यतिन्जेलसम्म तपाईँहरू चाहिँ जो जो विद्यार्थी हुनुहुन्छ आफ्नो माइक ह्यान्ड रेज गर्नुहोला, म माइक अन गरिदिन्छु। जस्तो राहुल कार्कीजी हुनुहुन्छ, एकचोटि उहाँलाई स्वागत गरौँ है। राहुलजी नमस्कार। हेलो राहुलजी नमस्कार।
नमस्कार सर।
हजुर, ह्यान्ड रेज गर्नुभएको थियो। I hope, I think तपाईँको चाहिँ कुनै क्वेसन छ कि कुनै क्वेरिज?
ए सर, यो अघि त्यो कमेन्ट नगरेर चाहिँ गरेको थिएँ, त्यो च्याट डिसेबल भएर।
Okay, Rahul Karkiji, where are you from? कहाँबाट?
I'm from Khotang sir.
Khotang?
हजुर।
Okay, very nice. And what you do? तपाईँ के गर्नुहुन्छ? Are you student or something?
Yes, I am student.
Okay, in which class do you read? In which level?
I read in BBS third year.
Okay, you are the student of management and you are pursuing your third level BBS. Very nice. ठिक छ राहुलजी, अनि तपाईँलाई चाहिँ यो इङ्ग्लिसबाट एक्सपेक्टेसन चाहिँ तपाईँको के?
हजुर सर, एकपल्ट फेरि बुझेँ।
यो इङ्ग्लिस ल्याङ्ग्वेज किन सिक्न थाल्नु भएको या अङ्ग्रेजी भाषा सिक्ने चाहिँ तपाईँलाई किन चाहना भएको, के भएर चाहिँ तपाईँ अङ्ग्रेजी भाषा सिक्न चाहनुहुन्छ सर, के को लागि खासमा?
ए हजुर सर, यो चाहिँ म पहिलेदेखि यसमा अलिक कमजोरी भएँ अनि अब त्यही त हो, पढ्दा पनि यसमा चाहिँ अलिक पहिलेदेखि अलिक लो मार्क आउने गरेको थियो, अलिक सुधारौँ भनेर।
अनि हाम्रो चाहिँ आजको ओरिएन्टेसन क्लास बुझ्नुभयो त? हामी चारवटा पक्षमा फोकस गर्दा रहेछौँ। कुन कुन पक्षमा फोकस गर्दा रहेछौँ भन्नुहोस् त?
हजुर, स्पिकिङ, राइटिङ अनि ग्रामर र भोकाबुलरी।
गुड। ग्रामर अनि भोक्याबुलरी। अनि के के पढ्छौँ? अब अहिले त मैले फास्ट फास्ट भने है, अनि तर तपाईँहरूलाई चाहिँ पछिल्लो बेलामा क्लास हुँदै गर्दाखेरि म इन डिटेल तपाईँहरूलाई सम्झाउने प्रयास गर्छु हामीले चाहिँ के के पढ्छौँ भनेर है।
हुन्छ सर, हस्।
ल राहुलजी, अहिले सुरुमा तपाईँहरूलाई चाहिँ यो जुम क्लास, जुम यो चाहिँ चलाउन पनि अलिकति अप्ठ्यारो भएको होला है, I can understand. र पछिल्लो बेलामा हाम्रो टेक्निकल टिमले तपाईँहरूलाई सबै ट्रेनिङ दिन्छन्, कसरी बोल्ने, कसरी के गर्ने भनेर, सबै कमेन्ट कसरी गर्ने, यो सबै कुराहरू तपाईँलाई बताउनुहुन्छ एन्ड you will easy है त।
हस्, हुन्छ सर।
अनि भोलि हाम्रो स्पेसल क्लास हुन्छ, भोलिको ओरिएन्टेसन क्लास, भोलिको डेमो क्लास पनि मिस नगर्नुहोला।
हस्, हुन्छ सर।
हस्, thank you so much Rahulji. Okay, उहाँ हुनुहुन्थ्यो राहुलजी। अनि त्यसै गरी पवन थापाजी पनि कुराकानी गर्न खोजिराख्नु भएको छ। पवनजी नमस्कार। Hello Pawan sir, hand raise मात्रै गर्नुभयो। Okay
Hello, sir.
Pawanji, how are you?
I am fine.
And where are you from Pawanji?
I'm from Sir Dohabi, Sunsari.
Okay, you are from Sunsari.
हजुर sir.
Nice place. And can you please tell me some places, some famous places of Sunsari? Okay, ल ठिक छ।
एकचोटि फेरि भन्नु सर।
अनि आजको क्लास बुझ्नुभयो त पवनजी?
सर बुझेँ, अलि लाइन गएको गइ गएर अनि त्यही भएर।
ओके, सो केही नबुझेको कुराहरू छ, केही सोध्नुपर्ने छ भन्दाखेरि सोद्धा हुन्छ।
यो सर अलिक इङ्ग्लिस चाहिँ अलिक गाह्रो लागेर त्यही भएर सर।
नो प्रब्लम, जति पनि यहाँ पार्टिसिपेन्ट आउनुभएको छ सबैलाई अङ्ग्रेजी गाह्रो लागेर नै आउनुभएको हो। म तपाईँलाई चाहिँ के भन्छु भने अङ्ग्रेजीको स्तर तपाईँको जस्तो भए पनि डजन्ट म्याटर। यो 2 महिना चाहिँ तपाईँहरूले चाहिँ 2 महिना अलिकति मेहनत चाहिँ गर्नुपर्छ है। अब तपाईँको यदि टाइम हुँदैन भनेपछि अलिकति गाह्रो हुन्छ। यदि तपाईँको टाइम हुन्छ र 2 महिना समय तपाईँले दिन सक्नुहुन्छ, प्रत्येक दिन 2 महिना रेगुलर 2 घन्टा समय या 3 घन्टा समय तपाईँले इङ्ग्लिसलाई दिन सक्नुहुन्छ भने this class is very beneficial for you. यो तपाईँको लागि एकदमै राम्रो क्लास हुन्छ। तर अलिकति बिचमा काम पर्ने जस्तो छ या तपाईँको चाहिँ अलिकति समय नदिन सकिएला कि जस्तो छ भनेपछि फेरि अलिकति गाह्रो हुन्छ। फेरि त्योभन्दा त तपाईँहरूले चाहिँ पछि जति बेला आफूलाई फ्री हुन्छ, हाम्रो प्रत्येक महिना कोर्सहरू चालु नै भइराखेको हुन्छन् 2-2 महिनामा। यो कोर्स सक्ने बित्तिकै फेरि हाम्रो अर्को सिफ्ट चालु हुन्छ र त्यो सिफ्टमा चाहिँ हामी तपाईँहरूलाई इङ्गेज गरौँला। समय निकाल्न सक्नुहुन्छ त?
निकाल्न सकिन्छ सर।
ल ठिक छ, भोलिको क्लासमा पनि आउनु होला। नबुझेको कुराहरू सबै कुराहरू चाहिँ हाम्रो टेक्निकल टिमले पनि तपाईँहरूलाई सपोर्ट गर्नेछ है त।
हुन्छ सर। हस्।
हस्, thank you. अनि एउटा कुरा म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने स्टुडेन्ट्स, ती विद्यार्थीहरू जो विद्यार्थीहरूको इङ्ग्लिस यो कोर्स भनेको बेसिक टु एडभान्स कोर्स हो, यसमा हामी एकदमै बेसिकबाट लगेर एडभान्स लेभलसम्म विद्यार्थीहरूलाई पुर्याउने प्रयास गर्नेछौँ। तर जो अलरेडी आइएल्स पिटीको तयारीमा हुनुहुन्छ या लाइक आइएल्स पिटी गर्ने सोचमा हुनुहुन्छ, त्यो विद्यार्थीको लागि चाहिँ यो क्लास त्यति धेरै सुइटेबल नहोला, because जसको अलरेडी इङ्ग्लिस एकदमै राम्रो छ या इङ्ग्लिस अलरेडी ठिक छ राम्रो छ भनेपछि उनीहरूले चाहिँ अब यो हामी चाहिँ एकदम बेसिक लेभलबाट स्टार्ट गर्ने भएको हुँदा उहाँहरूलाई चाहिँ अलिकति ऊ हुनसक्छ। त यो हाम्रो चाहिँ बेसिकबाटै स्टार्ट हुन्छ। म सबैलाई जानकारी गराउन चाहन्छु, यसमा त हामी एबिसिडीबाटै पढ्न स्टार्ट गर्छौँ कि। ओके, हामीसँग प्रकाश राउतजी पनि हुनुहुन्छ। प्रकाशजी नमस्कार। प्रकाश राउतजी, अनि त्यसपछि चन्द्रकलाजी पनि हुनुहुन्छ, हामी कुराकानी गर्नेछौँ।
Hello sir.
हजुर हजुर प्रकाश सर नमस्ते।
नमस्ते सर, नमस्ते, good evening sir.
Good evening, and where are you from?
Sir, right now I am in Baglung sir. I am speaking from Baglung.
Okay, good, very nice. And what you do for your daily life?
Right now I am doing my job sir, just in Baglung.
You're doing your job or you're a businessman? You're doing business.
Yeah, business, like business.
Like business. Okay, it's really very nice. And in which place, exactly in which place in Baglung do you live?
I'm living at I mean main market sir, main market, Baglung Bazaar.
Main market. Okay, main market. Okay, very nice. And what are your expectation? Why do you want to learn English language? किन अङ्ग्रेजी भाषा सिक्न चाहनुहुन्छ तपाईँ?
I just want to improve my English, sir. Just improving.
Obviously, very nice.
Just
अनि आजको क्लास तपाईँले बुझ्नुभयो, सुरुबाटै लिनुभएको थियो आजको क्लास?
आज मैले सुरुबाटै लिएको थिएँ सर।
ओके, सबै कुराहरू बुझियो, क्लियर भयो, कोर्समा के के पढाइ हुँदो रहेछ भनेर?
सुरुबाट क्लियर भयो सर।
ओके, ठिक छ। सो भोलिको क्लासमा पनि आउनु होला सर। अनि कुनै यदि प्रब्लम छ या केही।
हाम्रो यो क्लासको टाइम चाहिँ कति बजे हुने हो भोलि भन्ने हो सर, के के हो?
भोलि सेम टाइम नै हुन्छ सर, 7 बजीबाट नै हुन्छ। धेरैजना विद्यार्थी।
होइन होइन, यो भोलिको पछि नेक्स्ट क्लास चाहिँ हाम्रो क्लास स्टार्ट हुने टाइम चाहिँ यही 7 to 8 हो।
7 to 8 हो सर। पछिल्लो दोस्रो महिनामा चाहिँ कहिलेकाहीँ 2 घन्टा पनि हुन्छ, 7देखि 9 बजीसम्म पनि जान सक्छ।
ए ओके सर।
त्यस्तो छ, अलिकति टाइम म्यानेज गर्नु पर्ला प्रकाश सर। अब अलिकति सिक्नु पर्यो भनेपछि त अब यो 2 महिना चाहिँ अलिकति समय निकालेर एकदम खटिहालौँ न। अहिलेसम्म जस्तो भयो डजन्ट म्याटर, बट यो 2 महिनामा चाहिँ अङ्ग्रेजी भाषा सिक्ने हिसाबले लागौँ र म एकदम बेस लेभलबाट स्टार्ट गर्छौँ। हाम्रो क्लासमा नि प्रेजेन्टेसन हुन्छ, तपाईँ साथी साथीहरू बोल्नुहुन्छ, रोल प्ले गेम हुन्छ र जसले गर्दाखेरि इङ्ग्लिस एकदमै इम्प्रुभमेन्ट हुन्छ। तर क्लास मिस भयो भने त फेरि गाह्रो हुन्छ सर।
ओके सर, हुन्छ सर।
हस्, thank you so much Prakash sir. बागलुङबाट हुनुहुन्थ्यो प्रकाशजी र उहाँ चाहिँ बिजनेसम्यान या काइन्ड अफ बिजनेस गर्नुहुन्छ उहाँले। र अब चन्द्रकलाजी हुनुहुन्छ। चन्द्रकलाजी नमस्कार। हेलो चन्द्रकलाजी।
नमस्कार sir, good evening.
चन्द्रकलाजी, good evening, good evening.
के भनेपछि
Where are you from चन्द्रकलाजी?
I am from Biratnagar sir.
Okay, you are from Biratnagar.
के
Yes.
And you are housewife or you're doing business or you are employee?
I am employee sir.
Okay, you work, where you work? In hospital or hotel or bank, school?
No, sir. I'm civil servant, government service soldier.
Okay, you are government service holder. It's really very nice. And when you have got your name or when you have just passed your civil service examination?
It's been about 10 years, sir.
2000? Oh, is it?
2000. Sorry, sir.
It's very
I didn't get you.
okay. It has been a long time ago that you have got your civil service exam.
उतिहाल्ने भनेको हो।
You have got passed in your civil service examination.
आमा गरेको
So congratulations.
Thank you, sir.
Okay, so why do you want to learn English language, Chandrakala ma'am?
राख्नु भएछ।
So म नेपालीमा बोलेँ ल।
Okay.
अनि म यस्तो हो, खासमा मलाई आफ्नै पब्लिक स्पिकिङलाई अलिक कन्फिडेन्स साथ बढाउनु छ, लेभल अप गर्नु छ। त्यसो हुनाले म यो क्लास जोइन गर्न चाहन्छु।
Okay, definitely. कस्तो हुन्छ भने अब जस्तो तपाईँको पब्लिक सर्भेन्ट भइसके पछाडि अब विभिन्न पब्लिक इन्टरेक्सनहरू चाहिँ अब त्यस्तो भिडभाड नहुने ठाउँमा भएपछि त त्यस्तो अलिकति कमै हुन्छ। तर जस्तो भिडभाड हुने ठाउँमा या पब्लिक इन्टरेक्सन गर्नुपर्ने ठाउँमा कहिलेकाहीँ चाहिँ अङ्ग्रेजी भाषा नआउँदै गर्दाखेरि अलिकति आफ्नो पर्सनालिटीलाई चाहिँ सुट भएन कि भन्ने पनि फिल हुन्छ। चन्द्रकलाजी, I can understand.
हजुर सर।
योभन्दा अघिल्लो पाला पनि हाम्रो चाहिँ एकजना मुस्ताङबाट चाहिँ हाम्रो आरबिबी ब्याङ्कको चाहिँ म्यानेजर सरले पनि क्लास लिनुभएको थियो, मानाङमा
सुनिसो राख्नु भएछ बाबा।
हजुर।
हुनुहुन्थ्यो।
र उहाँले पनि एकदमै राम्रोसँग इम्प्रुभमेन्ट गर्नुभएको थियो। सो आजको कोर्स सुरुबाटै लिनुभएको थियो चन्द्रकलाजी क्लास?
हजुर। म बिचदेखि जोइन भएँ सर। सुरुमा म जोइन हुन पाइनँ। त्यति अगाडिको कुरा चाहिँ मैले बुझ्न पाइनँ।
ओके, हाम्रो चाहिँ फेसबुकबाट पनि यो लाइभ छ, तपाईँहरू ओटिसको फेसबुक पेजबाट पनि यसलाई हेर्न सक्नुहुन्छ। त्यसमा गएर चाहिँ तपाईँले फुल क्लास एकचोटि फेरि हेर्नुहोला र सबै कुराहरूलाई गरेको छौँ।
हजुर।
र भोलि हाम्रो चाहिँ लाइभ क्लास हुनेछ है, म व्हाइट बोर्डमै गएर तपाईँहरूलाई अध्यापन गराउने प्रयास गर्नेछु र त्यसो भए भोलिको क्लास चाहिँ ट्याक्कै 7 बजे आइहाल्नु होला है।
हजुर। एभ्री डे हाम्रो 7 PM देखि नै हो क्लास?
हजुर,
अनि यसको फी स्ट्रक्चरहरूको बारेमा चाहिँ कोसँग बुझ्नुपर्छ सर?
अहिले एकैछिन पछाडि फी स्ट्रक्चरको बारेमा बताउनलाई हाम्रो चाहिँ एउटा टेक्निकल टिमले चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी गराउनुहुनेछ है त। अहिले एकैछिनमा।
अनि हामीलाई हजुरको क्लासको चाहिँ PDF फाइलहरू पनि उपलब्ध हुन्छ?
रेकर्डेड भिडियोजहरू पनि प्रोभाइड हुन्छ तपाईँहरूलाई, जस्तो आजको क्लास मिस भयो भने रेकर्डेड क्लासहरू पनि मिल्छ तपाईँहरूलाई होइन।
हजुर।
अनि सँगसँगै तपाईँहरूलाई PDF नोट्सहरू पनि मिल्छ र तपाईँहरूको चाहिँ अलरेडी एउटा एकाउन्ट बन्छ हाम्रो आफ्नै एपमा।
हजुर। ए ओके सर।
ल, यो सबैको बारेमा चाहिँ एकछिन हाम्रो सरले चाहिँ एक्सप्लेन गरिदिनुहुन्छ है त।
हस् सर, thank you.
हस्, thank you चन्द्रकलाजी। ओके, चन्द्रकलाजी हुनुहुन्छ, उहाँ चाहिँ सरकारी कर्मचारी हुनुहुन्छ र 10 वर्ष अगाडि नै नाम निकालेर अलिकति कन्फिडेन्टलाई बुस्टअप गर्नको निम्ति उहाँले यो क्लास चाहिँ प्रिफर गर्नुभएको थियो। ओके, thank you students. अब हाम्रो भेट हुनेछ भोलि 7 बजेको क्लासमा है त।